एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजय दशमी पर्व आज हर्ष बढाइका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका जमरा ग्रहण गरी दशैं मनाइयो। यता राजधानीको मनमैजू स्थित एकीकृत सृजनशील समाज नेपालका बालबालिका पनि आफ्नो अभिभावक गुमाए पनि दशैं खुसी साथ मनाए। 32 जना बालबालिका पालन पोषणको जिम्मा लिएकी सञ्चालिका जुनु पुनले द्वन्द्वकालमा आफ्ना अभिभावक गुमाएका दुर्गम क्षेत्रका बालबालिकाहरूको रेखदेख गर्नका लागि अनाथालय सञ्चालन गरेको बताइन्।
एकीकृत सृजनशील समाजमा अहिले 32 जना बालबालिकाहरू छन्। 12 जना केटीहरू छोरीहरू छ अनि 20 जना चाहिँ छोराहरू छ। अहिले 32 जना टोटल हो। र हाम्रो मेन उद्देश्य भनेको यो द्वन्द्व पीडित बालबालिकाहरू हुन्। रोल्पा, रुकुम, मुगु अनि कालीकोट, मोरङ, अनि त्यसपछि आएर चाहिँ यो पछिल्लो समय भूकम्पको बालबालिकाहरू छ, रामेछाप, धादिङ, यसरी काभ्रेको बच्चाहरू गरेर हाम्रो चाहिँ 32 जना छ। हामीले चाहिँ खास यो यसको मूल उद्देश्य भनेको हामीले चाहिँ सबैभन्दा ठुलो कुरो शिक्षालाई दिएका छौँ र हामीले यो सेवा दिएको हो। सबैभन्दा ठुलो कुरो एकीकृत सृजनशील समाजले यी बालबालिकाको लागि यो सेवामुखी संस्था भएको कारणले गर्दा हामीले सेवा पनि दिने र यिनीहरूलाई चाहिँ शिक्षा दिने।
अनाथालयमै भेटिएकी शहीद पत्नी लक्ष्मी गुरुङले यसपालिको दशैं अनाथालयका बालबालिकासँगै मनाउन आएको बताइन्।
चेली चेलीको बिचमा चाहिँ विभेद हुँदैन, जहिलेसम्म सन्तान सन्तानको बिचमा विभेद हुने छैन, जहिलेसम्म आमा आमाको बिचमा विभेद हुने छैन, त्यो दिन यो देशमा यस्तो नेता हुनेछ कि अभिभावक सहितको नेता हुनेछ देशमा। मैले यस्तो महसुस गरेको छु र आज मिडियाको बिचमा र यो द्वन्द्व बालबालिका, भूकम्प पीडित बालबालिकाहरूको बिचमा दसैँ मनाइरहेको छु र म यस्तो भन्न मेरो रहर होइन, मेरो बाध्यता हो। र मैले योभन्दा अगाडि पनि मैले चाडबाडहरूलाई चाहिँ बच्चाकै माझमा मनाउने मेरो पहिलो प्राथमिकता त्यही गर्दै आएको छु र आजको यो टिकाको दिनमा म जुनोजीको र यो नानीहरूको साथमा छु।
यस्तै सामना परिवारका धनु ग्याम्कीले अनाथालयका बालबालिकामा अभिभावकको अपुग महसुस नहोस् भनेर बालबालिकासँग दशैं मनाउन आएको प्रतिक्रिया दिए।
नानीहरूलाई एउटा किसिमको चाहिँ अभिभावकको चाहिँ अपुग भएको महसुस नहोस् भनेर चाहिँ मैले चाहिँ यहाँ दसैँ मनाउने योजना बनाएँ र हामी आयौँ।
रुकुम रोल्पाका साथै माओवादी जनयुद्धमा प्रभावित विभिन्न जिल्लाका 32 जना अनाथ बालबालिका यस अनाथालयमा रहेका छन्। सबैले रमाइलोका साथ दशैंको खुसियाली मनाइरहेको बेला यस अनाथालयका बालबालिका पनि साङ्गीतिक कार्यक्रममा मस्त देखिन्थे। द्वन्द्वको चपेटामा पनि अभिभावक गुमाएका कतिपय बालबालिकाले भविष्यको योजना र लक्ष्यलाई यसरी व्यक्त गर्न भ्याए।
नमस्ते, मेरो नाम पूजा मगर, मेरो स्कुलको नाम बोर्ड स्कुल, मेरो घर रोल्पा, म ठुलो भएपछि ठेकेदार बन्ने।
मेरो नाम निशा रोका मगर, मेरो घर रोल्पा, मेरो बाबा चाहिँ जनयुद्धमा बित्नुभएको।
तिमी पढेर के बन्ने विचार छ बाबु?
नेता।
माओवादी युद्धबाट शान्ति प्रक्रियामा आएको पनि 10 वर्ष पुरा भइसकेको छ। माओवादीले 3 पटक सरकारको नेतृत्व गर्यो, तर अहिले तिनै शहीदको रगतलाई बिर्सेको छ।
यो शिविरमा जस्तै मुलुकभर अभिभावक गुमाएका हजारौं बालबालिका छन्, तर राज्य पक्षबाट उनीहरूको शिक्षा दीक्षा र भरण पोषणमा चासो दिइएको छैन। स्वयं जनयुद्धका सुप्रिम कमान्डर प्रचण्ड दुई पटक प्रधानमन्त्री बनेका छन्, तर पनि जनयुद्धका समस्या र पीडालाई सम्बोधन गर्न सकेका छैनन्। माओवादी नेताहरू सत्तामा पुगेसँगै जनयुद्धमा योगदान पुर्याउने वर्गलाई तिलाञ्जली दिएर व्यक्तिगत स्वार्थमा विलीन भएका छन्, जसले गर्दा जनयुद्धको समस्या संविधान जारी हुँदा पनि जहाँको त्यहीँ छ। क्यामेरा पर्सन भविन्द्र कुलुङका साथ ABC reporter Suman Chapagain, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.